भाइ, मैले खान्न बरु, मैले पकाउन्न। पटे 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 आउने आउने पोलो अनि म यति नाब्री मान्छे क्या दाग साग बस्छ।
चिकन।
मेरा बा।
यो हो नि त यार, यस्तो हरियो यतिको पानी त पर्न पर्छ जेम्स। धेरै समयमा आज चाहिँ बा नहुनाको कस्तो अर्कै अर्कै फिल भइरहेछ। मम्मी, तपाईँलाई कस्तो फिल भइरहेछ बा नहुनाको आज?
सुन्नु भयो।
कस्तो? नमस्ते साथीहरू, अरूको सुरुवात कसरी हुन्छ मलाई थाहा छैन, तर हाम्रो घरको चाहिँ बिहान बिहानै सुरुवात चाहिँ कसरी हुन्छ मैले तपाईँलाई भन्छु। यहाँ हेर्नुहोस्, कोही यसरी पल्टेर हुन्छन्, कसैले यहाँ कसैलाई पल्टेकालाई हेरेर हुन्छन्। यस्तो छ हाल खबर। के भन्ने हजुरको घर के कस्तो छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि कोही यहाँ यस्तो छ कि कोहीको हालत बिहान बिहान उठेर बालाई हेरेर हुन्छ यहाँ अरूभन्दा। बा, के छ हाल खबर? बढिया छ। के डोलार होस् न त मोबाइल कहाँ गर? ए, मोबाइल हेर्ने होइन, मोबाइल हेर्ने होइन। बाको डेली रुटिन यही हो साथीहरू। ठिक छ, सबै आफ्नो काममा व्यस्तता छन्। म भनेको आफ्नो काममा व्यस्तता छु, सबै आफ्नो काम गर्नुपर्छ। जस्तो ठिक छ ल साथीहरू। अहिले चाहिँ हाम्रो मम्मीले चाहिँ यसो उसो गरेर सङ्घर्ष गरेर उठ्न हो त्यहाँबाट। धन्न आज मम्मी यस्तो अल्छी भए पनि काम त गर्नुहुन्छ, मान्नुपर्छ हामीलाई। अनि हाम्रो बा पनि हिँड्न थाल्न। बा हिँड्न हौ। ल राम्रोसित आउनु ल। सबै हिँडे। के गर्ने, मै रहेछु बेकारको यहाँ। यस्तै छ, मम्मीले आफ्नो काम गर्दै हुनुहुन्छ, सबले आफ्नो आफ्नो काममा छ। म कहाँ छु मलाई थाहा छैन असल त। मस्त बसिरहेको थिएँ, त्यही बेला चाहिँ हाम्रो मिसेस कमला कुँवरजी पनि आउनुभयो आफ्नो खाना पकाउने काम भ्याएर। मम्मी, आजको तरकारी चाहिँ के छ?
बडु।
त मिठो छ? हिजो जस्तो तितो त छैन नि? हेरौँ आज के कस्तो हुन्छ टेस्ट। मम्मीलाई कुकिङ क्लास दिएर खासै मम्मी त्यति सिक्न होइन जस्तो लाग्यो मलाई। सकिन्न, मैले त सकिनँ। मम्मीकी बुहारी आएर मम्मीलाई कुकिङ क्लास दिएर सक्यो भने सक्यो भने सकिन्न, तर पनि गाह्रो छ। अब मम्मीको जिन्दगी यस्तै कुकिङमा जाने भयो। साथीहरू, के गर्ने, यस्तै छ, सकिन्न के गर्न। यहाँनिर चाहिँ हामी बसेर चाहिँ हाम्रो मम्मी चाहिँ पसलमा गएर खाना खाना लाउनु आएको थियो। अनि यहाँ भेना पनि आउनु आएको थियो। भेना चल्दैन, बा पनि फेरि आज फेरि दिदीकोमा जाने रे, त्यही भएर हिँड्न छ एक भेना हान्ने त्यो अगाडि भेना, बा पछाडि पछाडि जान लाउन बाला छोडा आउनु पर्यो। अहिले चाहिँ अब हाम्रो बा जाने गाडी चाहिँ यही हो, हाम्रो दाइको गाडी। अब जानु लाउनु भएको छ। अहिले चाहिँ हाम्रो हजुरबा जानुभयो। अनि मम्मीले त खाना खाएर आउन यहाँनिर सामान सजाउँदै हुन्छ। मम्मी यहाँ सजाउँछ, म चाहिँ घर जान्छु। म घर आएँ, घर आइसकेपछि हाम्रो ड्याडीजी पनि घर आउनु हो, ड्याडीजी पनि घर आउनु। अनि त्यसपछि ड्याडीजीले यहाँ खाना खान लाउनु पर्छ, अब मैले पनि खाना खानुपर्छ। अनि त्यसपछि रहेका काम झम्काउने धस्काउने केही गर्नुपर्छ, गर्नुपर्छ ल साथीहरू। फाइनली चाहिँ खाएर भ्याइयो। अनि बाबा पनि आफ्नो काममा जानुभयो। अब मेरो काम चाहिँ हेर्नुहोस् यहाँ, यो भाँडा माझ्ने कसम, यसको यो पहाड देख्दा त यस्तो लाग्छ कि, यस्तो लाग्छ कि, केही छोड्नुहोस्, के लाग्छ के भन्ने। यो धस्काउन भन्दा त मैले भन्थेँ नि अस्ति नै, जिम गर्न सजिलो लाग्छ, त्यत्तिकै होइन कि यस्तो हुन्छ, काम गर्नु पर्यो, के गर्ने, यस्तै छ। ल कामतिर लाग्नुपर्छ त्यो। फाइनली चाहिँ मैले मेरो भाँडा माझ्ने काम चाहिँ भइसकेँ। एकदम घाम लाएर यस्तो भएको थियो नि, अहिले चाहिँ ठिक्क मौसम ठिक्क चिल भएको छ, देख्न सक्नुहुन्छ। च्याप्प लाएर हरिप छ जे होस् हाम्रो सन्तेरको बजार पनि ठिकै छ। अब बस्नु पऱ्यो त्यहाँनिर। यो मौसम यस्तै छ, देख्न सक्नुहुन्छ, अझै पनि यस्तो चिल पारामा छ। अनि म चाहिँ यसो बारीतिर आएको थिएँ, हाम्रो बारी चाहिँ के कस्तो भएछ भनेर। यहाँनिर आउँदा हेर्नुहोस्, हाम्रो बार चाहिँ सर्लक्कै सुतेछ। यहाँनिर छ यसको खम्बा, अनि बार चाहिँ सर्लक्कै सुतेछ यहाँ। अनि हाम्रोमा फलेका कागती, कसम यस्तो फल्यो नि अहिले त हरि फल्यो कागती त एउटो उ छैन। यो कागतीको फल्नु कसरी फल्यो भन्नुहुन्छ भन्दा चाहिँ यसको चाहिँ एउटा कहानी छ। कस्तो कहानी छ भन्नुहुन्छ भन्दाखेरि अस्ति नै हामीले चाहिँ यहाँ धुवा लाग्दै थियौँ क्या, यसको के फुल लाग्दा चाहिँ अन्त धुवा लागेपछि किरा बस्न पाएन, अन्त फुल झर्न पाएन, त्यही भएर चाहिँ यस्तरी गेडा लागेको छ। त्यो देख्न सक्नुहुन्छ। हजुरले पनि घर यसो ट्राई गर्न सक्नुहुन्छ। यस्तै हो, हाम्रो घर चाहिँ यस्तै छ। अब यसो मम्मीसित जानु पऱ्यो भने म पनि निस्किनु लाग्यो। फाइनल चाहिँ म मम्मीको पसलमा आएर बसेको थिएँ। यहाँनिर चाहिँ टक्क पानी परिरहेको तरिकाले मम्मीले आफ्नो काम गर्न आउनु है, चुरा लगाइदिने पानी परेको तरिकाले चाहिँ आनन्द भयो मौसम चाहिँ।
अब यहाँनिर चाहिँ हाम्रो ड्याडीजी र मम्मी चाहिँ बस्न, अनि पानी स्टिल परिरह।
केला होला त्यो।
अनि खाँचीको डाँडा हेर्नु साथीहरू, फेरि बवाल भएको छ। बुढाबुढी चाहिँ यहाँ बस्न मजाले ठिक छ। साथीहरू, खाँचीको सिन चाहिँ हो त्यस्तो थियो भने यहाँनिर चाहिँ हाम्रो ठुली मम्मी आउनु भएको छ आज। अनि आज चाहिँ फेरि हाम्रो बा चाहिँ दिदीको घरतिर जाने, आज फेरि सन्धिखर्क पानी परेर शीतल पनि हुने। फाइनल चाहिँ हाम्रो ड्याडीजी चाहिँ चिया खान अन्त निस्किनु भयो। अनि यो चाहिँ पानी भन्नुहुन्छ, अनि यस्तो हरी परिरहेको छ। यो हो नि त यार, यस्तो हरिएको यतिको पानी त पर्नुपर्छ जेम्स। चाहिँ मजाले यहाँ बसिरहेको थिएँ। अनि त्यसपछि चाहिँ हाम्रो मम्मी जानुभयो। अनि पानी अझै स्टिल परिरह्यो भने हाम्रो सानीमाले र मम्मीले चाहिँ यहाँ बन्द गर्ने तयारीमा हुनुहुन्छ। मम्मी चाहिँ बन्द गर्नुहुन्छ, मेरो चाहिँ घर हल्का काम छ, त्यहाँ म घरतिर जानु लाग्यो। चाहिँ फाइनली घर आइसकेँ। अनि त्यसपछि म बसिरहेको थिएँ यहाँ घरको काम गर्नुतिर लाएर। अनि त्यही बेला चाहिँ हाम्रो मम्मी पनि आएर यहाँ बस्दै हुन्छ, बसेर चाहिँ आफ्नो जागिरी फोन हेर्ने मजाले गर्न लाग्नु भयो। धेरै समयमा आज चाहिँ बा नहुँदा कस्तो अर्कै अर्कै फिल भइरहेछ। मम्मी, तपाईँलाई कस्तो फिल भइरहेछ बा नहुँदाको आज?
सुन्नु भयो।
कस्तो अर्कै अर्कै लागिरह नि होइन? आज फेरि बा चाहिँ दिदीकोमा जानु है साथीहरू, मैले चाहिँ अलरेडी भनिसकेको छु। यस्तै छ। आज यतिखेर बा यहाँ भएपछि तपाईँले के गरेर लाउनु हुनुहुन्थ्यो?
बालाई खाना बनाउने, खुवाउने।
आज हाम्रो तरकारी के हुन्छ जस्तो छ मम्मी?
तरकारी झोल।
चिकन हो होइन? चिकन खानुपर्छ आज, चिकन।
लेकले फोन गरेको।
चिकनको क्रेभिङ भयो, लेग ल्याएर पटाटट पारेर खाने आज। के भन्नुहुन्छ?
त्यसले के पटरट भएको छ त्यसमा?
ल, अब मम्मीले आज लेग पिस बनाउनुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले खानुपर्छ। अनि त्यसपछि यस्तै छ यो जिन्दगी भनेर साथीहरू, कति भन्ने दुःख के सुनाउने भनेर चाहिँ म हजुरहरूलाई सुनाउन त ठिक छ। ल, अब बसिन्छ एकैछिन, अनि त्यसपछि खाना बनाउनुतिर लाग्नुपर्छ एकछिनमा। बसेर यसो बस्नुहुन्छ चाहिँ यसो हाम्रो बाबाको पसलमा जान्छु, बाबालाई चाहिँ यसो हेल्प गर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ निस्किन लाग्यो। मम्मी चाहिँ यहीँ हुनुहुन्छ, अब म चाहिँ निस्किन्छु। खासै मान्छेहरू हिँड्छन् हेल्प गर्ने भनेर आएको। ठिकै छ, अब आफूलाई होइन मासु लिएर जानु पऱ्यो। यस्तो छ। आज चाहिँ ड्याडीजीले चाहिँ फ्राई खाने भनेर चाहिँ लेग पिसहरू काटेर राख्नुपर्छ। अब यसलाई च्याप्प लिएर जाने, अनि त्यसपछि बनाउनु पर्छ आज। फाइनली चाहिँ म घर आइसकेँ। अनि हाम्रो ड्याडीजीले चाहिँ पहिले लेग पिस खाने भनेर रेडी पारिदिएको रहेछ मम्मी, त्यही भएर यिनीहरूले लिएर आइ। हेर्नुहोस् कत्रो लिएर।
हेरी अब म त छ्याक म त गएँ अब।
तपाईँले मेरिनेट गरेर छोडिदिनु पऱ्यो साथीहरू। अनि त्यसपछि अरू काम चाहिँ अहिले गर्नुहुन्छ। मेरिनेट गर्नको लागि साथीहरू पहिला चाहिँ हामीले यस्तो भाँडो ल्याउने, अनि भाँडो ल्याइसकेपछि हामीले चाहिँ आफूले ल्याएको चिकनलाई चाहिँ यसरी खनाउने। खनाइसकेपछि चाहिँ अब तपाईँलाई चाहिँ चिकन धुन मन लाग्छ भने धुने, धुन मन लाग्दैन भने नधुने। तर मलाई चाहिँ अहिले धुन मन लाग्यो मलाई चिकन, त्यही भएर म चाहिँ धुन्छु। त्यो धुँदा चाहिँ अलिकति ख्याल गर्ने, नत्र नि कपडा सर्लक्कै मेरो पछि चाहिँ भिज्छ नजरका। त्यसपछि फेरि यसो मसाज दिने यिनीहरूलाई, मसाज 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 दिने। यसरी मसाज दिएपछि अब हाम्रो चाहिँ मेरिनेटको पालो हुन्छ। पहिला चाहिँ यसलाई मैले राम्रोसँग पार्छु र साथीहरू हजुरसँग भेट्छु ल। ल साथीहरू, फाइनली चाहिँ मैले क्लिन गरिसकेपछि बाबा के पड्क्यो यस्तो बाहिरबाट खङरङ्गै पार्यो यार बाबा। यो चाहिँ मैले डिप क्लिन गरिसकेपछि साथीहरू यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ म्यारिनेट गर्छु है मैले चाहिँ। अब म्यारिनेट गर्न चाहिँ के के हाल्छु चाहिँ त्यो हाल्छु है तपाईँलाई चाहिँ। फर्स्टमा चाहिँ साथीहरू हल्का मैले चाहिँ पिठो हाल्छु, यो चाहिँ गहुँको पिठो, स्वादको लागि नमक, अब हल्का कलरको लागि चाहिँ बेसार, हल्का हल्का चाहिँ दागे मिर्च। यसमा चाहिँ अब हामी राखिन्छ 2 पिस एग है, मिट मसला, होममेड दही चाहिँ यसको मिक्स हुने पालि। अब चाहिँ मसला चाहिँ रेडी भयो। अब पाली कसको भन्नुहुन्छ भन्दाखेरि मलाई दार चिकनको। यो चाहिँ मैले म्यारिनेट गरिसकेँ। अब यसलाई चाहिँ लगभग आधा घन्टालाई चाहिँ फ्रिजभित्र हालिदिन्छु। फाइनल्ली चाहिँ अब हाम्रो चाहिँ के पाली आयो भन्नुहुन्छ भन्दाखेरि चिकनलाई चाहिँ म्यारिनेट गरेको अब निकालेर तल्ने रोस्टलाई चाहिँ पकाउने पाली आयो।
पोल्छ भाइ, मैले खान्न बरु, मैले पकाउन्न। पटे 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 आउने आउने पोल्यो भने म यति नाब्री मान्छे क्या दाग साग बस्छ।
बिहा गरेर छोरछोरी पाइसक्नु भएको, अब बुहारी ल्याउने बेला भयो, त्यो दाग बस्यो नि अब फर्काउन मिल्दैन। 3 दिनमा हेर्नुहोस् भएको मैले उ गर्छु, तपाईँले चाहिँ त्यहाँ बसेर हेर्नुहोस् यसरी गर्नुपर्छ भनेर।
म यति के हेर्न पर्यो भने
तपाईँ उम्मिनु होइन भने त मलाई त खाएको पस्ती नगर।
नपचे नपचे मलाई कहिले रिस उठ्छ।
पहिले हेर्नुहोस् म्यारिनेट गरेको यहाँ छ चिकन।
मेरा बा जाने।
फाइनली चाहिँ हाम्रो रोस्ट is ready, देख्न सक्नुहुन्छ। अनि हाम्रो ड्याडीजी पनि आउनुभयो। अब चाहिँ खाएर के कस्तो छ भनेर चाहिँ भन्छौँ है, यहाँनिर हुन्छ। अब मेन भनेको चाहिँ हाम्रो ड्याडीजीले चाहिँ अब खाएर भन्नुहुन्छ कस्तो छ भनेर। लेग पिस चाखेर भन्नु त ड्याडीजी, कस्तो मासु भयो?
भयो नि यस्तो यस्तो।
मम्मीलाई?
ठिक छ।
मम्मीलाई त त्यत्तिकै गुड छ पनि खानाको।
एकदम ठिक छ।
अनि साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु पनि नबिर्सिनु होला। अर्को भिडियोमा भेट्नुपर्छ। बाई साथीहरू।